नेपालीमा एउटा भनाइ छ, जहाँ इच्छा त्यहाँ उपाय। अर्थात् जुन काम हामीले मनैदेखि गर्न चाहन्छौँ त्यो काम जस्तोसुकै अवस्थामा पनि पूरा गरेर छोड्छौँ। यो उखान धनगढीकी भाइरल चियावाली अर्थात् आशिका ओलीको कथासँग मेल खान्छ। आशिका जसको सपना भविष्यमा बिजनेस गर्नेछ। आर्थिक रूपमा सम्पन्न परिवारमा जन्मेकी उनका बुवा डाक्टर हुन् भने आमा शिक्षण पेसामा संलग्न छिन्। स्कुल पछिको खाली समय सदुपयोग गर्दै चिया व्यापार थालेकी उनका अहिले धनगढीमा थुप्रै प्रशंसक बनेका छन्। धनगढीका विभिन्न गल्ली, बस पार्क, मठ मन्दिर हुँदै विद्यालयसम्म उनका चियाका पारखीहरू भेटिन्छन्, जसले उनको नाम नै भाइरल चियावाली राखिदिएका छन्। आउनुहोस् आज तिनै भाइरल चियावाली आशिका ओलीको कथा सुनौ।
सम्पूर्णलाई नमस्कार र म आशिका ओली। मेरो घर चाहिँ यही कैलाली फुलबारीभित्र पर्दछ र मेरो विद्यालयको नाम चाहिँ सुदूरपश्चिमाञ्चल एकाडेमी। हाल म अहिले आफ्नो पढाइको लागि यही धनगढी उत्तरबेडीमा बस्दै आइरहेकी छु र अहिले विगत एक महिनादेखि चाहिँ मैले धनगढीमा एउटा सानो व्यवसाय सुरु गरेकी छु चिया बेच्ने, र यहाँका मान्छेहरूले चाहिँ मलाई एउटा अलग्गै पहिचान दिनुभएको छ धनगढीकी चियावाली भनेर। अनि मेरो मम्मीको नाम चाहिँ कमला ओली र मेरो बाबाको नाम चाहिँ देवबहादुर ओली। चिया बेच्न थालेको चाहिँ अब एक महिना भयो। अनि मैले चाहिँ यो एक महिनाको कमाइले चाहिँ चियामा चाहिने सामानहरू किनेकी छु र साथसाथै बाँकी रहेको रकम चाहिँ मैले बचत गरेकी छु। मान्छेहरूसँग म भेटघाट गर्छु, भेट दिनुहुन्छ, सबैले चाहिँ मलाई एकदम राम्रो फिडब्याक दिनुहुन्छ। साथीहरू लगायत मेरो फ्यामिलीहरूले पनि एकदम सपोर्ट गर्नुहुन्छ, राम्रो काम हो, यति सानो उमेरमा राम्रो काम गरिरहेछौ भनेर चाहिँ मेरो हौसलालाई अझै बढाइदिनु भएको छ। एक महिनामा चाहिँ लगभग 14-15 हजार मात्रै कमाइ भएको छ, किनकि यो मेरो सुरुवात थियो र अहिले चाहिँ मैले त्यो पहिलाभन्दा चाहिँ अहिले चाहिँ एकदम राम्रो मेरो व्यापार भइरहेको छ। बेच्न थालेको चाहिँ मैले एउटा इन्डियन मुभी हेरेकी थिएँ, मिस इन्डिया भन्ने। त्यो मुभीबाट म एकदम इन्सपायर भएँ र साथसाथै चाहिँ बच्चैदेखि केही गर्नुपर्छ, म पनि केही गर्न सक्छु भन्ने विचार जिज्ञासाहरू चाहिँ मेरो मनमा उत्पन्न भइरहन्थे र त्यही कुराहरूले सबै कुराको मेसो मिलेका कारणले चाहिँ मैले यो आफ्नो व्यवसाय सुरु गरेकी हो।
उहाँले चाहिँ चिया एकदम मिठो बनाउनुहुन्छ। म त यहाँ फेरि मूल पुजारी हो, मैले चाहिँ सधैँ उहाँको एक कप चाहिँ खाने गरेको छु होइन, म अरूलाई पनि भन्ने गर्छु। उहाँ
भविष्यमा चाहिँ मैले यो आफ्नो व्यवसायलाई चाहिँ प्रोफेसनल तरिकाले कन्टिन्यू गर्ने विचार बनाएकी छु र भविष्यमा गएर चाहिँ एउटा आफ्नो ब्रान्च बनाउने, एउटा अलग्गै पहिचान बनाउने चाहिँ मेरो लक्ष्य रहेको छ।